निर्णय गरेका छ, जसलाई पार्टीले जरा केन्द्रित अभियान पनि भनेको छ। खास गरी पछिल्लो समय हाम्रा गतिविधिहरू बढेका छन् पहिलेको तुलनामा, र दाङ जिल्लामा हामीले एउटा वडा बाहेक सबै वडाका अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। अहिले तपाईँहरू जो सहभागी हुनुहुन्छ, तपाईँहरू धेरैजसो अधिवेशनबाट निर्वाचित भएर आउनुभएका नेता साथीहरू पनि हुनुहुन्छ। त्यस अर्थमा चाहिँ एउटा नयाँ ऊर्जाका साथ, नयाँ योजनाका साथ, आत्मविश्वासका साथ हामी जनताका बिचमा जाने बलियो आधार तयार भएको छ। देशका अन्य राजनीतिक दलहरूको तुलनामा हामी हरेक हिसाबले व्यवस्थित छौँ, यसमा कुनै शङ्का छैन। जनताको लोकप्रिय मतका हिसाबले पनि हामी पहिलो स्थानमा छौँ। नेपाली कङ्ग्रेसभन्दा झन्डै 1.5 लाख मत हाम्रो बढी छ राष्ट्रिय स्तरमा। तर पनि देशको आवश्यकताका हिसाबले भन्नुहुन्छ भने अझै हामी सबल भइसकेका छैनौँ। आज मुलुकलाई राजनीतिक स्थायित्व चाहिएको छ, तर हामी एक प्रकारले भन्नुहुन्छ भने निर्णायक अवस्थामा छैनौँ। सिङ्गो राष्ट्रको नेतृत्व गरेर काम गर्ने अवस्थामा हामी छौँ कि छैनौँ भनेर भन्दाखेरि छैनौँ। केही समय अगाडिसम्म त 32 सिट म्याजिक नम्बर भन्दै सरकारको नेतृत्व माओवादीले गर्ने स्थिति बनेको थियो। 275 सिटमा जम्मा 32 सिट भएको पार्टीले जादुई नम्बर, यो 32 सिटले त 5 वर्ष शासन गर्ला जस्तो छ भन्ने एक प्रकारले पनि लोकतन्त्रमाथि नै मजाकको विषय। जनताले अस्वीकार गर्ने, शासन चाहिँ उसैले गरिरहने। त्यो किन सम्भव हुन्छ भनेर भन्दाखेरि एउटा पार्टी निर्णायक भएन भने, ठुला पार्टी नमिल्ने हो भने त्यसको लाभ कसले लिँदो रहेछ भनेर भन्दाखेरि कमजोर पार्टीले लिँदो रहेछ। एमाले काङ्ग्रेस नमिल्दाको फाइदा कसले लियो भन्दाखेरि माओवादी केन्द्रले लियो। तर देश बनिया भए त चिन्ताको कुरा थिएन, देश चाहिँ चौपट बनायो। आज देशको ढुकुटीको कुरा गर्नुहुन्छ भने माओवादी जति बेला सरकारमा जान्छ ढुकुटी सङ्कटमा पर्छ, विकास निर्माणका कामहरू ठप्प हुनुहुन्छ। त्यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्ने उपाय के हो त भन्दाखेरि अहिले त हामीले अस्थायी उपाय प्रयोग गरेका हौँ। काङ्ग्रेस र एमाले मिल्ने भनेर चाहिँ त्यो दीर्घकालीन समाधान होइन। किन हाम्रो मुख्य प्रतिस्पर्धी काङ्ग्रेस नै हो, काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी हामी नै हौँ, यसमा कुनै सन्देह छैन। र आउने चुनाव हामी मिलेर लड्ने कुरै छैन, एक्लै एक्लै लड्ने। काङ्ग्रेस पनि एक्लै लड्ने कुरा गर्दैछ, हामी पनि एक्लै लड्ने कुरा गर्दैछौँ। त्यो किन जरुरी भयो भनेर भन्दाखेरि चाहिँ मिल्दाखेरि त्यसको लाभ चाहिँ साना पार्टीले लिने स्थिति देखियो, तर मुलुकलाई विकास र समृद्धिका लागि चाहिँ बलिया पार्टीको खाँचो पर्दछ। त्यस अर्थमा हामीले संविधानमा सुधार गरेर हुन्छ कि, कानुनमा सुधार गरेर हुन्छ कि, संरचनामा सुधार गरेर हुन्छ कि, जुन तरिकाबाट भए पनि अब यो देशमा सानातिना पार्टीले शासन गर्ने कुरा चाहिँ अन्त्य गरेर बलिया पार्टीहरूले शासन गर्ने परिस्थिति निर्माण गर्नुपर्दछ भन्ने अर्थमा हामी दुईवटा प्रमुख पार्टी मिलेर सरकार चलाइराखेका छौँ। अहिले हाम्रो पार्टी अध्यक्ष सरकारको प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ र चुनावका समयमा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। चुनावको बेला फेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछ। त्यतिन्जेल चाहिँ हामीले स्वाभाविक रूपमा आफूलाई कानुनी हिसाबले, संरचनागत हिसाबले बलिया दलहरूका पक्षमा जनमतलाई ध्रुवीकरण गर्ने कुराको आधार तयार गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। कानुनमा सुधारका सन्दर्भमा कुरा गर्दाखेरि अहिले समानुपातिक तर्फको निर्वाचन प्रणाली कायम राख्ने हो भने थ्रेसहोल्डको व्यवस्था कस्तो छ भनेर भन्दाखेरि चाहिँ प्रदेश सभामा 1.5% भोट ल्यायो भने त्यो प्रदेश सभा स्तरको पार्टी बन्छ, त्यसले समानुपातिक सिट प्राप्त गर्दछ। जम्मा 1.5% भोट पायो भने त्यो प्रदेशको पार्टी बन्छ। राष्ट्रिय पार्टी बन्नका लागि 3% भोट ल्यायो भने उसले चाहिँ समानुपातिक सिट प्राप्त गर्दछ। जब तपाईँ हामीले चाहिँ देखेको कुरा के छ भनेर भन्दाखेरि 10% भोट आएन भने उम्मेदवारको जमानत जब्त हुन्छ। प्रत्यक्षमा 10% भोट आएन भने जमानत जब्त हुन्छ। समानुपातिकमा 1.3% भोट ल्याएपछि प्रदेश पार्टी हुन्छ, 3% भोट ल्याएपछि राष्ट्रिय पार्टी हुन्छ। भन्दाखेरि यो देशमा धेरै पार्टी बनाउने खालको कुरा त हाम्रो कानुनले नै गरेको छ। नेपालमा धेरै धेरै पार्टी किन च्याउ जस्ता उम्रिन्छन् भनेर भन्दाखेरि 1.5% भोट ल्याउने बित्तिकै प्रदेशको पार्टी हुन पायो, सांसद पायो भनेपछि त मान्छेले त्यही धन्दा गर्छ नि। त्यसले गर्दाखेरि नेपालमा बलिया दलहरू किन जन्मिँदैनन् भनेर भन्दाखेरि चाहिँ यस प्रकारको व्यवस्थाले बलिया दलहरू बन्ने कुरामा बाधा पुर्याएको छ भनेपछि एउटा तरिका के हो त भन्दाखेरि चाहिँ थ्रेसहोल्ड बढाइदियो। थ्रेसहोल्ड बढ्यो भने अब साह्रै धेरै बढाउँदाखेरि पनि मान्दैनन् होला, तर चाहिँ मोटामोटी रूपमा भन्ने हो भने प्रदेश सभामा 3% मत प्राप्त गर्नुपर्ने व्यवस्था गर्ने, प्रतिनिधि सभामा 5% भोट प्राप्त गर्ने व्यवस्था गर्ने हो भने के हुन्छ भनेर भन्दाखेरि चाहिँ अहिले भएका धेरै पार्टीहरू चाहिँ मान्यता प्राप्त गर्नबाट वञ्चित हुन्छन् र ती पार्टीले पाएको भोट जति ठुला पार्टीहरूमा खप्पिन्छ कानुनी हिसाबले। त्यसले गर्दाखेरि पार्टीहरू बलिया हुन्छन् भन्ने मान्यताका आधारमा कानुनको सुधारको विषय एउटा महत्त्वपूर्ण विषय हो भन्ने अर्थमा कानुन सुधार गर्ने विषयलाई हामीले छलफलको विषय बनाउन खोजेका छौँ। अर्को चाहिँ प्रत्यक्ष र समानुपातिक दुई प्रकारको चुनाव प्रणाली जुन छ, समावेशिता कायम राखेर समावेशिता हटाउने कुरा चाहिँ नेपाली समाजमा स्वीकार्य हुँदैन। किनभने बहुजातीय बहुभाषिक समाजमा समावेशिता चाहिँ जनताले, पछाडि परेको समुदायले आफ्नो अधिकारको विषयका रूपमा महसुस गरिसकेका छ। त्यसलाई कायम राखेर चाहिँ निर्वाचन प्रणालीमा सुधार गर्न सकिन्छ कि भन्ने हिसाबले पनि हामीले छलफल गर्न खोजेका छौँ। यद्यपि हाम्रा विरोधीहरूले हामीलाई के आरोप लगाउँछन् भने यिनीहरूले समावेशिता नै हटाउन खोजेका छन् भन्ने प्रकारको आरोप लगाउने गर्दछन्, तर त्यो सत्य होइन। समावेशितालाई कायमै राख्ने तर निर्वाचन प्रणालीमा सुधार गरिकन चाहिँ बलिया दलहरूले चाहिँ जनमतलाई ध्रुवीकरण गर्न पाउने खालको परिस्थिति निर्माण गर्नुपर्दछ भन्ने हिसाबले कङ्ग्रेस र हामी चाहिँ छलफल गरिरहेका छौँ। अहिले नै हामी कुनै निष्कर्षमा पुगेका त छैनौँ। अहिले नै के हुन्छ भनेर भन्दाखेरि प्रतिनिधि सभामा त दुई तिहाई पुर्याउन सकिएला जुन जुलुम गर्ने भने, राष्ट्रिय सभामा अहिले चाहिँ दुई तिहाई पुग्ने स्थिति छैन। त्यसो भएको हुनाले अहिले तुरुन्तै संविधान संशोधनको विषय अगाडि बढ्न सक्छ कि सक्दैन भन्दाखेरि प्राविधिक कारणले बढ्न सक्दैन। जबसम्म माओवादीहरू चाहिँ तयार हुँदैन तबसम्म चाहिँ संविधान संशोधनको विषय राष्ट्रिय सभामा अगाडि बढ्न सक्दैन। त्यही भएर हामीले चाहिँ उनीहरू तयार नहुँदाको बखत चाहिँ केही समय लाग्न सक्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। कहिलेकाहीँ यही विषयमा पनि सार्वजनिक रूपमा चाहिँ क्या हो त संविधान संशोधनको एजेन्डा बोकेर चाहिँ सरकार बनाउने, संविधान संशोधनको विषयमा प्रवेशै नगर्ने भन्ने हिसाबले पनि मानिसहरूले टिप्पणी, आलोचना, प्रश्न गर्न थालेका छन्। तर हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि संविधान संशोधनको प्रस्ताव चाहिँ पारित गर्ने गरी मात्रै तयार गर्ने हो, छलफलका लागि मात्रै प्रस्ताव तयार गर्ने हो।
जति बेला हामी प्रस्ताव राख्दछौँ, हामीले राखेका प्रस्ताव चाहिँ पारित हुन सक्नु पर्दछ, अन्यथा त संविधान त छँदैछ नि त। संविधान बनाउनु पर्यो त होइन, संशोधन गर्नु पर्यो हो। संशोधन गर्नका लागि जति बेला दुई तिहाई पुग्दछ त्यति बेला मात्रै हामी चाहिँ संशोधनको प्रक्रिया अगाडि बढाउँदछौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। यसमा चाहिँ किन चाहिँ पार्टीले चाहिँ भन्यो किन अगाडि बढाएन भन्ने प्रकारको उत्तेजित हुनुपर्ने विषय केही छैन। जति बेला उपयुक्त परिस्थिति सिर्जना हुन्छ त्यति बेला मात्रै पार्टी अगाडि बढ्दछ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर चाहिँ अहिलेको अवस्थामा सरकारको काम कस्तो भइरहेको छ भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि पहिलेको तुलनामा सुधार भइरहेको छ। राजस्व बढेको छ, पुँजीगत खर्च पनि बढेको छ, विदेशी मुद्राको सञ्चित पनि बढेको छ, सबै चिज पोजिटिभ छ। बैङ्कको ब्याजदर घटेको छ, लगानीका लागि अनुकूल वातावरण बनेको छ। तर जति हुनुपर्दथ्यो त्यो रूपमा सुधार भएको छ कि छैन भन्दाखेरि हुनुपर्ने सुधार जति हुन सकेको छैन। त्यस अर्थमा त्यो सुधारलाई प्रभावकारी बनाउने सन्दर्भका बारेमा हामीले चाहिँ अध्यादेशको बाटोबाट चाहिँ कानुनमा सुधार गरिकन कामलाई प्रभावकारी बनाउने भन्ने हिसाबले चाहिँ काम गर्न खोजेका छौँ। खास गरी अहिले हामीले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ जुन जुन कानुनहरूले समस्या गरेका थिए ती कानुनहरूलाई परिवर्तन गर्न खोजेका छौँ। अध्यादेश जारी भइसकेको छ। अब चाहिँ कुनै पनि कामलाई लामो समयसम्म चाहिँ कागजात पुरा भएका विषयमा निर्णय नगरिकन बस्नु मिल्दैन। कागजात पुरा गरेर पनि निर्णय नगरिकन बस्ने खालको जे अवस्था छ त्यो अवस्था चाहिँ अन्त्य गर्ने। त्यसरी कागजात पुरा गरेर पनि निर्णय नगर्नेहरूलाई चाहिँ कारवाही गर्ने, यो खालको कानुन बनिएको छ। त्यसले गर्दाखेरि सार्वजनिक सेवा प्रवाहमा सुधार हुने अपेक्षा गरिएको छ। अर्कोतिर चाहिँ लगानीका लागि अनुकूल वातावरण तयार गर्ने कुराका सन्दर्भमा कस्तो छ भन्नु भन्दाखेरि हामी कहाँ कम्पनी दर्ता गर्न पाइने, बन्द गर्न चाहिँ झमेला। त्यसले गर्दाखेरि थुप्रै उद्योगिक व्यवसायहरू चाहिँ नयाँ व्यवसायमा जान्छु भन्दाखेरि पनि जानु भएको छैन। यस्ता झमेलाहरू पनि लगानीका सन्दर्भमा रहेका छन्। त्यो चिजलाई हामीले सरल बनाइदियौँ। कसैले उद्योग खोल्न चाहन्छ खोल्न सक्ने, बन्द गर्न चाहन्छ बन्द गर्न सक्ने, सजिलो बाटो बनाइदिनु पर्दछ भन्ने हिसाबले कानुनमा सुधार गरिकन चाहिँ लगानीका लागि अनुकूल वातावरण बनाइदिने खालको काम पनि भएको छ। अर्कोतिर चाहिँ अब नेपालीहरू त ठुलो सङ्ख्यामा विदेश जाने भए गइराखेका छन्। बाहिर गएका दिदीबहिनीहरू विभिन्न कारणले गर्दाखेरि चाहिँ अब बाबुको पहिचान नभइकन बच्चा बोकेर फर्किने खालको स्थिति बनेको छ। तिनका सन्तानले नागरिकता नपाउने खालको स्थिति उत्पन्न भयो। किनकि हाम्रो कानुनले चाहिँ बाबुको पहिचान खुले आउनु पर्दछ भन्छ, कोही बलात्कार भएर बच्चा जन्मिन्छ, कोही के भएर बच्चा जन्मिन्छ। त्यस्ता समस्याहरूको समाधान चाहिँ हुनुपर्दछ भन्ने हिसाबले ती सबै चिजहरूको समाधान खोज्ने प्रयत्न भएको छ। त्यसका लागि पनि अध्यादेश जारी गर्ने खालको काम भएको छ। अर्कोतिर भूमि समस्याको समाधानका सन्दर्भका बारेमा खास गरी सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्या हल गर्नका लागि भूमि सम्बन्धी चाहिँ अध्यादेश तयार भएको छ र राष्ट्रपति कहाँ पेश भएको छ। राष्ट्रपतिबाट त्यो हस्ताक्षर भएको छैन। त्यो हस्ताक्षर हुन सक्यो भने के हुन्छ भनेर भन्दाखेरि हाम्रो दाङ जिल्लामा चाहिँ सजिलै मान्छेले बुझ्ने भाषामा भन्ने भने भालुबाङ जस्ता बजारहरू चाहिँ वन क्षेत्र परे हुनाले हल नभएका विषयहरू चाहिँ अब चाहिँ हल हुने अवस्थामा पुग्दछन्। अर्थात् बस्ती बसेका ठाउँलाई वन क्षेत्रबाट अलग गर्यो भने चाहिँ व्यक्तिका नाममा जग्गा दर्ता गर्नु मिल्ने खालको चाहिँ प्रबन्ध गर्न खोजिएको छ। यद्यपि त्यो विषयमा चाहिँ अब बाधा व्यवधान पुर्याउन खोज्नेहरूले बाधा व्यवधान पुर्याउन खोजिराखेका छन्, तर चाहिँ मलाई लाग्दछ सम्माननीय राष्ट्रपतिले आजभोलि नै त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ, किनकि त्यो जेन्युन समस्या हो। अब के हुँदैन भने त्यो ठाउँबाट मान्छेलाई हटाउन नै सकिँदैन र त्यो ठाउँबाट राज्यले प्राप्त गर्नुपर्ने जुन कर हो त्यो कर पनि उठाउन पाइरहेका छैन।
दर्ता भएको जमिनको त मालपोत राज्यले प्राप्त गर्दछ, दर्तै नभएको ठाउँको त केही पनि प्राप्त गर्दैन। न त्यो त्यहाँ लगेर चाहिँ मान्छे हटाएर रुख हुर्काउन सकिन्छ, न अहिलेको प्रचलित कानुनले उनीहरूलाई दर्ता गर्न दिन्छ, न बस्ती हटाउन सकिन्छ, न दर्ता गर्न सकिन्छ। त्यस्तो प्रकारको जुन समस्या छ, यो समस्या अन्त्य गर्नुपर्दछ भन्ने हिसाबले अन्त्य गर्ने प्रयत्न भएको छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि मोटामोटी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको जे समस्या छ त्यो चाहिँ 80% भन्दा बढी चाहिँ यो कानुन आउन सक्यो भने हल हुन्छ भन्ने खालको मान्यता बनिएको छ। त्यस हिसाबले पनि अगाडि बढ्ने कोसिस भएको छ। र अब हामी कहाँ जस्तो प्रकारको कतिपय गुठीमा आधारित समस्याहरू छन्, ती समस्याहरूका सन्दर्भमा चाहिँ संसदमै विधेयक प्रस्तुत गर्ने भन्ने खालको समझदारी भएको छ। किनकि त्यो विषयमा चाहिँ अध्यादेशका माध्यमबाट जाँदाखेरि चाहिँ सर्वोच्चमा विगतमा चलेका मुद्दा मामिलाले गर्दाखेरि स्टे गरिदियो भने अरू काम पनि रोकिने, त्यस अर्थमा ती चिजहरूलाई चाहिँ फास्ट ट्र्याकबाट चाहिँ कानुन बनाउने प्रक्रियामा अगाडि बढ्नु पर्दछ भन्ने खालको सहमति भएको छ। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि अहिले जनताले बेहोरिरहेका समस्याहरूलाई समाधान गर्ने कुरामा चाहिँ अहिलेको सरकार चाहिँ गम्भीर भएर लागेको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। जुन समस्याबाट हामी चाहिँ प्रभावित भइरहेका छौँ अथवा पार्टी कामलाई त्यसले असर गरिरहेको छ, ती कामहरूलाई अहिले पार्टीले चाहिँ पार्टी नेतृत्वको सरकारले समाधान गर्ने कुरामा चाहिँ विशेष ध्यान दिएको छ र हामी त्यो हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ। अर्कोतिर चाहिँ संसदमा कानुन टेबल गर्ने तर संसदले कानुन नै पास नगर्ने, कतिपय कानुनहरू चाहिँ वर्षौँ भयो अड्क्या अड्कै छन्। निजामती सम्बन्धी ऐन, शिक्षा ऐन आदि इत्यादि थुप्रै ऐनहरू चाहिँ संसदमा कतिपय त 4-5 वर्षदेखि चाहिँ संसदमा छलफलकै क्रममा अड्क्या अड्कै छन्। त्यस्तो अवस्थामा चाहिँ अहिले हामीले के भन्न खोज्दैछौँ भन्दाखेरि अब दुईवटा पार्टी मिलिसकेपछि कानुन बनाउने कुरामा चाहिँ अब विलम्ब गर्नु हुँदैन भनेर चाहिँ संसदभित्र हामीले अलग्गै समिति बनाएको छौँ र त्यो समितिमा दुईवटा पार्टी बसेर छलफल गर्ने, के के चाहिँ स्वीकार गर्ने, के के अस्वीकार गर्ने पहिले सहमति गर्ने, त्यसलाई छिटो छिटो तरिकाबाट चाहिँ टुङ्ग्याउने। आउने अधिवेशनबाट चाहिँ धेरै कानुनहरू बनाएर चाहिँ अहिले जुन प्रकारको चाहिँ डेडलक छ त्यसलाई खोल्नु पर्दछ भन्ने हिसाबले अगाडि बढेको अवस्था छ। अर्कोतिर संसद नियमावलीमा पनि सुधार गरिकन चाहिँ कुनै पनि विधेयक निश्चित अवधिभन्दा ज्यादा संसदमा राख्नै नपाउने, यदि लामो समयसम्म उसले टुङ्ग्याउन सकेन भने स्वतः पुरानै विधेयक चाहिँ प्रक्रियामा प्रवेश गर्ने, त्यसो भयो भने कानुन निर्माणको प्रक्रियाले गति लिन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा चाहिँ अहिलेको सरकार सुधारका दिशामा आर्थिक रूपमा पनि सबल दिशातर्फ अगाडि बढिरहेका छ। अर्कोतिर हामीले चाहिँ सहकारी सम्बन्धी अध्यादेश जारी गरिकन सहकारीका समस्याहरूलाई समाधान गर्ने दिशामा अगाडि बढिसकेका छौँ। जनताले जम्मा गरेको बचत अपचलन हुने जुन अवस्था छ त्यो अवस्थालाई अन्त्य गरिकन 5 लाखभन्दा मुनिका बचतकर्ताहरूको संरक्षण पहिले गर्ने भनेर कानुन बनाइएको अवस्था छ। अब साना बचतकर्ताहरू चाहिँ जो ठगिएका छन् उनीहरूलाई न्याय दिलाउने कुरालाई पहिलो प्राथमिकतामा राखेर जानुपर्दछ भन्ने प्रकारको कानुन बने हुनाले म के ठान्दछु भन्दाखेरि अहिले जे कुराहरू समस्याका रूपमा छन् ती कुराहरूलाई समाधान गर्ने दिशामा चाहिँ सरकार अगाडि बढेको छ भन्ने कुरालाई तपाईँहरूले बुझ्नुपर्दछ। त्यस अर्थमा सरकारले काम गर्यो गरेन भन्ने कुरा चाहिँ काम गर्ने दिशामा यसरी व्यवस्थित हिसाबले अगाडि बढेको छ भन्ने कुरा जानकारी पाइसकेपछि त्यही अनुसार जनताका बिचमा सन्देश सम्प्रेषण गर्ने खालको काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ अब बेला बेला यो सरकार कहिलेसम्म भन्ने खालको जुन प्रचार गर्ने गरिन्छ त्यो नियोजित प्रचार हो। अहिले सरकार चाहिँ हेरफेर हुने कुनै सम्भावना छैन। जति बेलासम्म चाहिँ केपी ओली र सूर्यबहादुर के अरे शेरबहादुर देउवाका बिचमा बलियो समझदारी हुन्छ त्यति बेलासम्म चाहिँ सरकार फेरिन्छ कि भनेर चाहिँ चिन्ता गर्नुपर्ने विषय केही पनि छैन। सरकार फेरि हाम्रै कारणले फेरिन्छ। हामी एक ठाउँ रहन्जेलसम्म चाहिँ बाहिरका कसैले पनि चाहेर यो सरकार फेरिनुवाला छैन। त्यस अर्थमा चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ सरकारका विरुद्ध तथा नाम लेखे भन्ने अर्थमा चाहिँ सरकार चाहिँ ढल्छ कि भनेर चिन्ता गर्नुपर्ने विषय केही पनि छैन। यो सरकार दुईटा ठुला पार्टी मिलेर बनेको सरकार हो, एउटा मिसनका लागि बनेको सरकार हो। त्यस अर्थमा यो सरकारलाई सफल पार्ने हाम्रो कर्तव्य हो भन्ने अर्थमा हामीले लिनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब जहाँसम्म हामीले चाहिँ पार्टी कामलाई कसरी व्यवस्थित गर्ने, बिहान पनि हामी केन्द्रीय सदस्यहरूका बिचमा छलफल गरेका छौँ। अब हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ दुई हिसाबले हामी हाम्रो कामलाई अगाडि बढाउँछौँ। एउटा 84को चुनावलाई केन्द्रित गरिकन चाहिँ गर्ने गतिविधिका लागि हामीले निश्चित नेतृत्वलाई जिम्मा दिएका छौँ। उहाँको यो योजना अन्तर्गत, उद्देश्य अन्तर्गत हामी परिचालित हुनुपर्दछ। त्यसको समग्र फोकस के हुन्छ त भन्दाखेरि आउने चुनावमा पार्टीले सफलता हासिल गर्ने। त्यसका लागि के छ भन्दाखेरि प्रदेश सभा र प्रतिनिधि सभाका हकमा केन्द्रीय सदस्यहरूलाई जिम्मा दिइएको छ। केन्द्रीय सदस्यहरूको नेतृत्वमा त्यो अभियान अगाडि बढ्नु पर्दछ। पालिकाका हकमा हामीले चाहिँ प्रदेश नेतृत्वलाई जिम्मा दिएका छौँ। त्यो हिसाबले उहाँहरू चाहिँ अहिलेदेखि आउने चुनावको तयारीको संयोजन गर्नुहुन्छ। पालिकाका जति पनि इन्चार्जहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आउने चुनावमा परिणाम निकाल्ने हिसाबले संयोजन गर्नुहुन्छ। र वडाले तोकेका जति इन्चार्जहरू हुनुहुन्छ, के अरे जिल्ला कमिटीले तोकेका जति इन्चार्जहरू हुनुहुन्छ, ती इन्चार्जहरूले चाहिँ वडालाई सफल पार्ने हिसाबले काममा केन्द्रित गर्नुहुन्छ। त्योभन्दा बाहेकको सङ्गठन ढाँचाभित्र चाहिँ फेरि सम्बन्धित कमिटीले आफ्नो तहको सङ्गठनात्मक कामहरू, राजनीतिक कामहरू निरन्तर रूपमा गरिरहनु पर्दछ। यी दुईवटा कामहरू चाहिँ त्यहाँ बिचमा संयोजन त आवश्यक पर्दछ, तर फोकस के हो त भन्दाखेरि अरू बाँकी कमिटीले नियमित सङ्गठनात्मक कामहरू गर्दै गर्ने, तर निर्वाचनको अभियानको तयारीका सिलसिलामा हामीले जुन प्रकारको एउटा ढाँचा बनाएको छौँ त्यो ढाँचाभित्र मुख्य नेतृत्वको संयोजनमा त्यो खालको काम गर्ने हिसाबले हामीले अगाडि बढाउनु पर्दछ। जस्तो कि अब हामीले प्रदेश सभा 2 क का सन्दर्भमा, प्रतिनिधि सभा 2 का सन्दर्भका बारेमा 2 को इन्चार्जका रूपमा जीवन कमरेड रहनु भएको छ। उहाँको फोकस के हुन्छ भन्दाखेरि 2 नम्बरको निर्वाचनको तयारी अहिलेदेखि गर्ने। के गर्ने भन्दाखेरि यो ठाउँका समस्याहरू पहिचान गर्ने, अन्तर्विरोध हल गर्ने र चाहिँ विकास निर्माणको काममा अगुवाई गर्ने र चाहिँ पार्टी प्रवेश गराउने, पार्टीको जनसम्पर्क विस्तार अभियान चलाउने, यो प्रकारको तरिकाद्वारा के के तरिकाद्वारा जनतालाई पार्टीको वरिपरि गोलबद्ध गर्न सकिन्छ त्यो हिसाबले चाहिँ चुनावको तयारीमा केन्द्रित गर्ने। अर्कोतिर चाहिँ अब स्वाभाविक रूपमा पार्टी कमिटीले के गर्दछ, पार्टी कमिटीले पार्टी कमिटीहरू चाहिँ गठन गर्ने, अधिवेशन गर्ने, सदस्यता विस्तार गर्ने, नवीकरण गर्ने, प्रशिक्षण गर्ने, यी प्रकृतिका नियमित कामहरू चाहिँ पार्टी कमिटीहरूले गर्दछ। र त्यो काममा नेतृत्वको रूपमा चाहिँ केन्द्रीय सदस्यहरू जसले जिम्मा लिनु भएको छ उहाँहरूको सहयोग कमिटीहरूले दिनुपर्दछ। त्यो हिसाबले चाहिँ हामीले कामलाई अगाडि बढाउन सक्यौँ भने स्वाभाविक रूपमा काम प्रभावकारी हुन्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यो हिसाबले यहाँको कामलाई पनि व्यवस्थित गर्ने सन्दर्भमा तपाईँहरूले केही प्रकारको योजना बनाएर काम गर्नुपर्ने आवश्यकता रहन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरू जुट्नुहुनेछ। अर्कोतिर अब हामीले हाम्रो के छ समन्वय कमिटीका सन्दर्भमा कुराकानी गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि अब हाम्रो अहिलेको वैधानिक व्यवस्था अन्तर्गत समन्वय कमिटीभित्र चाहिँ त्यो क्षेत्रका सबै वडाका अध्यक्षहरू, जिल्ला कमिटीमा प्रतिनिधित्व गर्ने पदाधिकारी सदस्यहरू र निर्वाचित वडाध्यक्षहरू पदेन सदस्य रहने व्यवस्था गरिएको छ। त्यो हिसाबले हेर्ने हो भने सङ्ख्या ठुलै हुन्छ। त्यसमा 20% मनोनित गर्ने व्यवस्था छ। त्यो मनोनित गर्ने काम कसले गर्दछ भन्दाखेरि जिल्ला कमिटीले गर्दछ। प्रदेशको त्यो समन्वय कमिटीको चाहिँ संयोजक र सचिव तोक्ने काम कसले गर्दछ? जिल्ला कमिटीले गर्दछ, जुन तोकिसकेको छ। त्यस अर्थमा चाहिँ अब हामीले मनोनित गर्ने र सानो सचिवालय निर्माण गर्ने, किनकि सधैँभरि हामी ठुलो कमिटी परिचालन गर्न सक्दैनौँ। फेरि के हुन्छ भने निर्वाचित जनप्रतिनिधिहरूले जनकार्य गर्नुपर्छ, उहाँहरूलाई पर्याप्त समय पनि हुँदैन। त्यस अर्थमा चाहिँ पर्याप्त समय दिन सक्ने मान्छेहरू रहेको सानो सचिवालय बनाउने र त्यो सचिवालयले अघि मैले चर्चा गरेका कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने खालको काम गरियो भने स्वाभाविक रूपमा हामीले हाम्रो उद्देश्य लक्ष्य हासिल गर्न सक्दछौँ। त्यो हिसाबले हामी काममा जुट्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ खास गरी अहिले हाम्रो कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि पहिले पहिले पार्टी कामको एउटा महत्त्वपूर्ण पक्ष भनेको राजनीतिक परिवर्तनको एजेन्डा हुने गर्दथ्यो। संविधान सभाबाट संविधान बनिसकेपछि राजनीतिक परिवर्तनको एजेन्डा चाहिँ अब हाम्रो प्राथमिकताको विषय रहेन। अब हाम्रो प्राथमिकताको विषय के रह्यो त भन्दाखेरि आर्थिक सामाजिक विकास र रूपान्तरणको विषय चाहिँ अब हाम्रो प्राथमिकताको विषय रह्यो। जस्तो कि मूल नारामा चाहिँ के कुरा भनेको छ भन्ने कुरा अघि आयोजक कमिटीले उद्घाटनका लागि नारा पढ्न लगाउनु भयो। त्यो नाराले के भनेको छ? यो आज हामी काम गर्ने बाटो चाहिँ नाराले दिशानिर्देश गर्दछ। हाम्रो पार्टी काममा दुई प्रकारका समस्या छन् भनेर नाराले बताउँछ। त्यो दुई प्रकारको समस्या भनेको के हो त भन्दाखेरि पहिलो अवसरवाद हो, दोस्रो अराजकता हो। जबसम्म हामी अवसरवाद र अराजकतावादमाथि विजय हासिल गर्न सक्दैनौँ, पार्टी सफल हुन सक्दैन। त्यही भएर चाहिँ पार्टीले के भन्छ भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ भन्छ। त्यो पराजित गर्न सकियो भने बल्ल पार्टी आफ्नो उद्देश्यमा सफल हुन्छ भन्छ। त्यही भएर दोस्रो लाइनमा के भन्दछ, त्यसपछि हामी हिँड्ने बाटो कुन हो भन्दाखेरि जबतको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा हाम्रो बाटो हो भन्दछ। हामीले हाम्रो पार्टीभित्र अवसरवादमाथि विजय हासिल गर्न सकेनौँ भने उद्देश्य हासिल गर्न सक्छौँ? सक्दैनौँ। सङ्गठनात्मक जीवनमा रहेको अराजकता अन्त्य गर्न सकेनौँ भने हामीले चाहिँ उद्देश्य हासिल गर्न सक्दछौँ? सक्दैनौँ। त्यस अर्थमा पार्टीलाई एकताबद्ध, अनुशासित र क्रान्तिकारी पार्टीका रूपमा बदल्ने कुरामा चाहिँ हामीले दुईवटा काम गर्नै पर्दछ। त्यो दुईवटा काम भनेको के हो त भन्दाखेरि पहिलो काम भनेको चाहिँ वैचारिक काममा जोड दिनु पर्दछ। वैचारिक काममा जोड दिएन भने हरेक मान्छे अवसरवादी बन्न पुग्दछ। अवसरवाद भनेको के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई क्रान्तिकारी विचारले लैस गर्न सकियो त्यो क्रान्तिकारी हुन्छ। क्रान्तिकारी विचारबाट जब ऊ विमुख हुन थाल्दछ, दीक्षित हुन छोड्दछ, त्यसपछि मान्छे अवसरवादी हुन थाल्दछ। कारण हिजो त साह्रै क्रान्तिकारी थियो भन्ने अर्थमा ऊ सधैँ क्रान्तिकारी भइरहँदैन। क्रान्तिकारी भइरहने कुराको आधार के हो त भन्दाखेरि आजको वर्ग सङ्घर्षमा, आजको राजनैतिक सङ्घर्षमा प्रभावकारी भूमिका खेल्न सक्छ कि सक्दैन भन्ने कुरा नै क्रान्तिकारीको आधार हो। उहिले जमानामा त उसले खुब गरेको थियो नि भन्ने कुरा त त्यो इतिहास र सम्मानको कुरा हो। तर आजको क्रान्तिकारिता आजको वर्ग सङ्घर्षमा, आजको राजनैतिक सङ्घर्षमा प्रकट हुनुपर्दछ। त्यसका लागि वैचारिक राजनीतिक रूपमा नेता कार्यकर्ताहरू दीक्षित हुनुपर्दछ। त्यस अर्थमा हामीले वैचारिक राजनीतिक कामलाई जोड दिएर जानुपर्दछ। यो वैचारिक राजनीतिक काम भनेको नेताको काम भन्ने ठान्यौँ भने समाज रूपान्तरणको प्रक्रिया चाहिँ अगाडि बढ्न सक्दैन। यो आम पार्टी सदस्यको काम हो र त्यो सचेत र सङ्गठित कार्यकर्ताले जनतालाई समेत त्यो एजेन्डामा डोर्याउने सामर्थ्य राख्नुपर्दछ, तब मात्रै समाज बदलिन्छ। कार्यकर्ताले बुझेर मात्रै हुँदैन, बुझेको कार्यकर्ताले जनतालाई समेत त्यो कुरा बुझाउन सक्ने क्षमता राख्नुपर्दछ, त्यसपछि मात्रै समाज बदलिन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। यो पक्ष चाहिँ खास गरी विचारधारात्मक काम चाहिँ को महत्त्वलाई हामीले आत्मसात गरिकन हाम्रा गतिविधिहरूमा चाहिँ त्यसलाई महत्त्वको विषयका रूपमा स्थापित गर्नु जरुरी छ। अर्कोतिर हामीले चाहिँ सङ्गठनात्मक काम, खास गरी माओवादी केन्द्रसँग एकता गरिसकेपछि हाम्रो सङ्गठनात्मक काम चाहिँ खलबलिया छ। माओवादी आन्दोलन के रहेछ भन्दाखेरि आन्दोलन मात्रै रहेछ, पार्टी बन्नै सकेको रहेछ। दुईटा मिलाइदिएपछि के भयो भन्दाखेरि हाम्रो पनि व्यवस्थित पार्टी पनि खलबलियो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो पार्टीलाई सङ्गठनात्मक रूपमा चाहिँ व्यवस्थित गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्दछ। सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्नुपर्दछ। ठुला ठुला कमिटी बनाएका कारणले गर्दाखेरि सङ्गठनात्मक प्रणाली खलबलियो, नेताले चाहिँ आदेश सुनाउने जस्ता कमिटी बन्न पुगे। अब हामीले चाहिँ कुनै पनि विषयमा कार्यकर्ताका बिचमा छलफल गरिकन कार्यकर्तालाई कुरा बुझाएर चाहिँ भएका निर्णय कार्यान्वयन गर्न सक्ने क्षमता निर्माण गर्ने हिसाबले सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने काम गर्नुपर्दछ।
त्यसले मात्रै कार्यकर्ताका बीचमा रहेको अनुशासनहीनता र अराजकतालाई न्यूनीकरण गर्न सक्दछ। अनुशासित पार्टीले मात्रै विजय हासिल गर्न सक्दछ, सफलता हासिल गर्न सक्दछ। त्यस अर्थमा अराजक कार्यकर्ताको भिड जम्मा गरेर चाहिँ पार्टी सफल हुँदैन। पार्टी सफल पार्ने हो भने अनुशासन जरुरी छ, एकता जरुरी छ। यो पक्षलाई हामीले पार्टी कामका सन्दर्भमा अत्यन्त महत्त्वका साथ आत्मसात गर्नुपर्दछ र त्यही अनुसार पार्टी निर्माणको दिशालाई अगाडि बढाउनु पर्दछ भन्ने खालको कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। अर्कोतिर चाहिँ अब हामी के गर्दछौँ, अब के गर्ने भन्ने खालको कुरा गर्दाखेरि स्वाभाविक रूपमा अबको हाम्रो कार्यभार के हो त भनेर भन्दाखेरि आर्थिक सामाजिक विकास र रूपान्तरण, जसलाई हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर भन्ने गर्दछौँ। र चाहिँ हाम्रो नाराले भन्दछ जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने। यो सबै चिजको फोकस के हो त भन्दाखेरि समाजवाद निर्माण गर्ने। समाजवाद निर्माण गर्ने कुराका सन्दर्भमा समाजवादी अर्थव्यवस्था, समाजवादी सामाजिक व्यवस्था निर्माण गर्ने कुराका सन्दर्भमा हाम्रो बाधक के हो त भनेर भन्दाखेरि कुनै पनि देशमा समाजवाद त्यति बेला मात्रै निर्माण हुन सक्दछ जति बेला राष्ट्रिय अर्थतन्त्र बलियो हुन्छ। गरिबीमा समाजवाद सम्भव छैन। समाजवादका लागि देश धनी हुनुपर्दछ। देश धनी नभइकन समाजवाद निर्माण गर्न सकिँदैन। त्यस अर्थमा देशलाई धनी बनाउनका लागि के गर्ने भन्दाखेरि हरेक जनतालाई नयाँ प्रकारको उत्पादन सम्बन्धमा जोड्न सक्नुपर्दछ। जसले मैले धेरै पटक भन्ने गरेको छु, त्यो चाहिँ अलिअलि विभिन्न तरिकाबाट सुधार पनि भइरहेका छ, तर चाहिँ जति सुधार हुनुपर्ने हो त्यो सुधार भएको देखिँदैन। त्यो भनेको के हो त भन्दाखेरि हाम्रा दुईटा तरिकाहरू छन् जसले हामीलाई अगाडि बढ्न बाधा पुर्याएको छ। एउटा के हो त भन्दाखेरि हाम्रो निर्वाहमुखी उत्पादन पद्धति। हाम्रो जुन खेतीपातीको तरिका छ, यो खेतीपातीको तरिका कुन समयमा विकास गरे हो भनेर भन्दाखेरि त्यो समयमा फेरि त्यो राम्रो कुरा थियो। जति बेला बजार थिएन, पैसाले पनि किन्न पाइँदैन थियो, सबै चिज आफैले जुटाउनु पर्दथ्यो। त्यो समयमा हाम्रा पुर्खाले जुन प्रकारको खेतीपातीको तरिका विकसित गरे त्यो नराम्रो होइन। आफूलाई जे चाहिन्छ सबै आफैले उत्पादन गर्ने। एउटा किसानको घर हेऱ्यो भने चाहिँ अन्न पनि फलाएकै छ, दाल दलहनको खेती पनि गरेकै छ, करेसाबारीमा तरकारीको खेती पनि गरेकै छ, पशुपालन पनि गरेकै छ, परेवा पनि पालेको छ, कुखुरा पनि पालेको छ, बङ्गुर पनि पालेको छ, सब चिज गरेर देखिन्छ। यो सबै चिज गर्ने के का लागि त भन्दा आफ्ना लागि गर्ने। यो चिजलाई के भनिन्छ भन्दाखेरि निर्वाहमुखी उत्पादन पद्धति भनेर भन्ने गरिन्छ। आजको जमानामा यो चाहिँ काम लाग्छ कि लाग्दैन भन्दाखेरि लाग्दैन। बिहानदेखि बेलुकीसम्म चाहिँ जोत्या जोत्दैछ काममा, तर पैसा बनाउनु पर्यो भने मनके पैसा बनाउने आधार छैन। त्यसले गर्दाखेरि यो तरिकालाई बदलेर अब जे काम गर्दछ त्यसमा सबभन्दा धेरै उत्पादन, सबभन्दा धेरै प्रतिफल प्राप्त गर्ने चिजमा लगानी गर्ने। अब हाम्रो खेतीपाती गर्दाखेरि पनि हामीले त्यही चिजको खेतीपाती गर्ने जसले सबभन्दा धेरै पैसा उपलब्ध गराउँछ। एउटै चिजको खेतीपाती गर्ने, एउटा सिजनमा एउटा चिजको खेतीपाती गर्ने र त्यसबाट मनके पैसा कमाउने र त्यही चिजको पैसाबाट चाहिँ आफूलाई चाहिने चिज प्राप्त गर्ने। यो तरिकालाई के भनिन्छ भन्दाखेरि व्यावसायिकता भनिन्छ। अहिलेको हाम्रो तरिका निर्वाहमुखी तरिका छ। यो निर्वाहमुखी तरिकालाई व्यावसायिक तरिकामा बदल्ने खालको काम गर्नुपर्दछ, तब मात्रै देश धनी हुने बाटोमा अगाडि बढ्दछ। यो काम सिकाउँछ कसले? जसले कुरा बुझिएको छ त्यसैले सिकाउने त हो। सबैले सिकाउन सक्दछ, सक्दैन। त्यसर्थ यो कामको नेतृत्व गर्ने पार्टी को हो भन्दाखेरि एमाले बन्नु पर्दछ। हामीले कुरा जानेको छैन भने कुरा सिक्नु पनि पर्दछ। तर जनताका बिचमा लिएर जाने कुरा के हो त भन्दाखेरि नेकपा(एमाले) सूर्य चुनाव चिन्ह, एमालेलाई भोट हाल्नु मात्रै भनेर जनताले भोट हाल्छ कि हाल्दैन अब भन्दाखेरि त्यति मात्रै भनेर भोट हाल्दैन। अब उनीहरूको जीवनमा परिवर्तनको नेतृत्व गर्नु पर्यो, अगुवाई गर्नु पर्यो, उनीहरूलाई उनीहरूको जीवनमा सुधारको अगुवाई गर्नु पर्यो, नयाँ तरिका सिकाउनु पर्यो।
दुःख पाएका बेला साथ दिनु पर्यो, झमेलामा परेका बेलामा उनीहरूका पक्षमा उभिदिनु पर्यो। यो खालको तरिकाबाट चाहिँ हामीले कामलाई अगाडि बढाउन सक्यौँ भने मात्रै जनता हाम्रा साथमा चाहिँ उभिन तयार हुन्छन्। त्यस अर्थमा पहिलो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अब हामीले हाम्रो देशलाई बनाउने हो भने हाम्रो उत्पादन ढाँचामा बदलाव ल्याउने कुराका सन्दर्भका बारेमा हामीले अब छलफल गर्नुपर्दछ, त्यही हिसाबले योजना बनाउनु पर्दछ। अब हाम्रो नगर उपमहानगरपालिकाहरूले पनि त्यही तरिकातर्फ चाहिँ समाजलाई डोर्याउनु पर्दछ। यो हिसाबले अब हामी अगाडि बढ्नुपर्दछ। अर्कोतिर के हो त भन्दाखेरि हाम्रो देशमा राजनीतिक परिवर्तनले सामन्तवादी राज्य सत्ता त गयो। हामीले हाम्रो समाजका दुईटा बाधक भन्ने गर्थ्यौँ पञ्चायतकालमा, एउटा सामन्तवाद, अर्को दलाल नोकरशाही पुँजीवाद। 62-63ले सामन्तवादलाई पराजित गर्यो, मुलुकमा गणतन्त्र ल्यायो, तर दलाल नोकरशाही पुँजीवाद पराजित भएकै छैन। जबसम्म दलाल नोकरशाही पुँजीवादलाई पराजित गर्न सकिँदैन तबसम्म देशको अर्थतन्त्र बलियो हुन सक्दैन। त्यसर्थ दोस्रो बाधक के हो त भन्दाखेरि दलाल नोकरशाही पुँजीवाद हाम्रो समृद्धिको बाधक हो। त्यो दलाल नोकरशाही पुँजीवाद कति बेला चाहिँ कमजोर हुन्छ, जति बेला हामीले चाहिँ देशभित्र चाहिँ उत्पादनमा, व्यवसायमा, इलममा जति धेरै काम गर्दछौँ त्यति हाम्रो राष्ट्रिय अर्थतन्त्र बलियो हुन्छ, दलाल नोकरशाही पुँजीवाद कमजोर भएर जान्छ। तर अहिले हाम्रा युवाहरू बाहिर जाने, पठाएको पैसाले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फेरि फेरि बाहिरको सामान ल्याउने, खाने, सक्ने भन्दाखेरि यसले त राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने काम त गर्दैन। अहिले जुन प्रकारको अवस्था छ यो अवस्थालाई अब हामीले परिवर्तन गर्नुपर्दछ। त्यो परिवर्तन भनेको के हो त भन्दाखेरि राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनका लागि उद्यमशीलताको विकास गर्ने कुरा हो, व्यवसायलाई प्रवर्धन गर्ने कुरा हो। र अब नेकपा एमालेका नेता कार्यकर्ताहरू पनि कुनै न कुनै प्रकारको उद्यमशीलतामा, व्यवसायमा, उत्पादन वृद्धिको योजनामा नमुना बन्नु पर्दछ। त्यसो भयो भने हाम्रो वरिपरि मान्छे जोडिन्छ। त्यो नमुना काम कसरी गर्ने भन्ने कुरामा चाहिँ एमालेका नेता कार्यकर्ताहरूले चाहिँ अब चाहिँ आफूलाई त्यो ढङ्गले प्रस्तुत गर्ने खालको काम गर्नुपर्दछ। जस्तै कि हाम्रा चाहिँ वडा कमिटीहरूको बैठक बस्दाखेरि त्यो वडामा के काम गर्यो भने चाहिँ जनतालाई आकर्षित गर्न सकिन्छ, त्यो कुरा बोकेर जाने, यो चिजको खेतीपाती अब हाम्रो ठाउँका लागि चाहिँ आवश्यक यसो है भनेर छलफल चलाउने, किसानलाई परिचालित गर्ने, चाहे त्यो पशुपालनको क्षेत्रमा होस्, चाहे खेतीपातीको क्षेत्रमा होस्, चाहे बागवानीका क्षेत्रमा होस्, कहाँ के गर्दाखेरि चाहिँ जनतालाई आर्थिक रूपमा सबल सक्षम बनाउन सकिन्छ, त्यो तरिकातर्फ हामीले चाहिँ दोहोऱ्याउनु पर्दछ। त्यसका लागि चाहिँ समूह बनाउने भने सहकारीका माध्यमबाट बनाउनु, सहकारी समूह बनाउने हो कि अथवा पब्लिक कम्पनी खडा गरेर समूह बनाउने हो कि कुन तरिकाबाट समूह बनाउने हो। एक्ला एक्लै गर्दाखेरि चाहिँ पुँजी परिचालन गर्न समस्या हुन्छ भने ठुलो समूह बनाएर भए पनि ठुला ठुला व्यवसाय ठाउँहरू निर्माण गर्ने, उत्पादनमा आधारित उद्योगहरू सञ्चालन गर्ने, त्यो दिशातर्फ अब हामीले क्रमशः हाम्रो समाजलाई डोर्याउनु पर्दछ। त्यसो भयो भने मात्रै हामीले चाहिँ समाजमा समृद्धि ल्याउन सक्दछौँ। अरू मुलुक किन धनी बने भन्दाखेरि यस्तै तरिकाबाट धनी बने हुन्। त्यस अर्थमा तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हाम्रो राजनीतिक कामको विषय के हो त भन्दाखेरि आर्थिक सामाजिक विकास रूपान्तरणको विषय हो। जस्तै हाम्रो ठाउँमा अब पार्टीलाई बलियो बनाउनका लागि पार्टीसँग सम्बद्ध चाहिँ 23वटा जनसङ्गठनहरू छन् पार्टीका। ती जनसङ्गठनहरू कतिपयले काम पाएन भन्नुहुन्छ, तर 23-23वटा जनसङ्गठनहरू कति गठन भएको छन् भनेर हेऱ्यो भने थोरै मात्रै गठन भएको देखिन्छ। भन्दाखेरि धेरै सङ्गठनहरूको त हामीले ल तपाईँले यो कामको जिम्मा दिनुहोस् भनेर हरेक मान्छेलाई चाहिँ केही न केही कामको जिम्मा दिन सकिन्छ, वडा तहमा दिन सकिन्छ, पालिका तहमा दिन सकिन्छ, जिल्ला तहमा दिन सकिन्छ। अनेक तरिकाबाट हामीले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई परिचालित गर्ने बाटोमा जानुपर्दछ। त्यो हिसाबले हामी अगाडि बढ्न सक्यौँ भने स्वाभाविक रूपमा कार्यकाममा सुधार हुन्छ भन्ने मलाई लाग्दछ।
र अहिले खास गरी मैले कमरेडका बिचमा राख्न खोजेको पक्ष, अब हामी अगाडि बढ्ने सन्दर्भमा विशेष गरी पार्टीलाई किन बलियो बनाउने, के का लागि बनाउने, अहिले हाम्रो पार्टीका विरुद्ध जुन प्रकारको हमला भइरहेको छ, पार्टीको नेतृत्वमाथि जुन प्रकारको हमला भएको छ, त्यो हमला चाहिँ हामीले गल्ती कमजोरी गरेका हुनाले हो त? हुँदै होइन। अहिले जुन हिसाबले सोसियल मिडियाका माध्यमबाट हामीमाथि कृत्रिम आरोप लगाउने, भ्रम सिर्जना गर्ने र एक प्रकारले भन्ने पनि तथ्य प्रमाण केही पनि चाहिँदैन, आरोप लगाइदिने, यो सबै किन भइरहेको छ भन्दाखेरि एमाले नसिकाइकन आफ्नो हित हुँदैन भन्ने मान्यताका आधारमा यो सबै काम भइरहेको छ। एमालेलाई कमजोर पार्ने उद्देश्य अन्तर्गत भइरहेको छ। एक प्रकारले भन्नु छ भने यिनै पार्टीका नेता कार्यकर्ताहरू हिजो एमाले उनीहरूलाई सहयोग गर्दासम्म चाहिँ एमाले उनीहरूका लागि प्रिय थियो। जति बेलासम्म रवि लामिछानेलाई गृहमन्त्री बनाउने कुरामा हामी सहयोग गऱ्यौँ, राजसभाका मान्छेहरूको चाहिँ भेटघाट गर्ने थलो नै बालकोट भएको थियो, तपाईँ सबैलाई थाहा छ। अहिले उनीहरू सरकारबाट हटेपछि प्रहारको निशाना को भएको छ? स्वतन्त्र पार्टीका मान्छेहरूको प्रहारको निशाना एमाले भएको छ। हिजो त्यही मान्छे प्रिय हुने, आज त्यही मान्छे अप्रिय हुने हुन्छ त? अर्कोतिर राजावादीहरू पनि जति बेलासम्म हाम्रो सहयोगमा सरकारमा थिए त्यति बेलासम्म लिनदेनका लागि केपी ओली हाई हाई राप्रपाका लागि। आजभोलि हेऱ्यो भने एमाले प्रहारको निशाना। माओवादीका लागि जति बेलासम्म पुष्पकमल दाहाल प्रचण्डलाई हामीले प्रधानमन्त्री मान्यौँ, माओवादीका लागि हामी हाई हाई, आज हेऱ्यौँ भने प्रहारको निशानामा हामी। त्यस अर्थमा उनीहरूले किन गाली गरेका छन् भन्ने कुरा त स्वतः बुझियो त। सत्ता गुमाउँदाको छटपटी उनीहरूमा अशिष्ट अमर्यादित तरिकाबाट उनीहरू प्रकट भइरहेका छन्। त्यस अर्थमा हामीले सोसल मिडियाका माध्यमबाट गलत चिजहरूको विरोध र भण्डाफोर गर्ने र आफ्ना सही मान्यताहरूलाई स्थापित गर्ने कुरालाई अब व्यवस्थित योजनाका साथ अगाडि बढाउनु पर्छ। त्यस अर्थमा हाम्रा वडा कमिटीहरूले योजना बनाउनु पर्यो, सोसल मिडियामा प्रभावकारी प्रस्तुति कसरी गर्ने, निर्वाचित वडा अध्यक्षहरूले पनि त्यही प्रकारले योजना बनाउनु पर्यो। जनताको साइकोलोजी एक प्रकारले भन्नुहुन्छ भने कस्तो भइरहेको छ भनेर भन्दाखेरि हामीले चाहिँ गम्भीर शिक्षा लिनुपर्दछ। यसपटकको चुनावमा के देखियो भन्दाखेरि एमाले प्रति मात्रै होइन, अन्य पार्टीमा पनि के देखियो त भन्दाखेरि जितेका ठाउँ चाहिँ प्राय पार्टीहरूले गुमाए, नयाँ ठाउँ चुनाव जिते। पहिलेभन्दा हामीले चाहिँ उपलब्धि त हासिल गऱ्यौँ, तर पहिले जितेका ठाउँ त गुमायौँ। पहिले जितेका 7वटा ठाउँमध्ये 6वटा ठाउँ गुमाएँ। के कारणले भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, त्यो नगुमाउने कुराको आधार त खोज्नु पऱ्यो नि त। त्यस अर्थमा जनप्रतिनिधिहरूले पनि केही कुरा ख्याल गर्नु पऱ्यो भन्दाखेरि राम्रो काम गरेर मात्रै पुग्दो रहेनछ, राम्रो काम जनताले थाहा पाउने गरी चाहिँ प्रचार प्रसार हुनुपर्दो रहेछ। एउटा पक्ष त त्यो हो। अर्को पक्ष के हुन्छ भन्दाखेरि आफूले गरेको कामलाई जनताले कसरी हेरिराखेका छन् भन्ने कुराको समय समयमा समीक्षा पनि गर्नुपर्दछ। आफूलाई राम्रै काम गरे लाग्दछ तर जनतालाई त्यो कुरा मन परेको छैन भने सुधार गर्नु पनि पर्दछ। त्यस अर्थमा हामीले गर्ने कामबाट जनतामा सकारात्मक प्रभाव देखियोस् भन्ने कुराको योजना हामीले बनाउनु पर्दछ। त्यसो भयो भने मात्रै हामी चाहिँ मिसन 84मा चाहिँ आफूले चाहेको जस्तो परिणाम प्राप्त गर्न सक्दछौँ। त्यो काम अहिलेदेखि नै हामीले आरम्भ गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हाम्रो पार्टीले खास गरी यो पछिल्लो समय प्रतिनिधि सभाको यो महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गरेर एउटा सङ्कल्प गर्यौँ, पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको के हो भन्दाखेरि नेकपा एमालेको नीति राष्ट्रको नीति बन्ने सामर्थ्य एमाले आफूभित्र पैदा गर्यो। त्यो भनेको के हो भन्दाखेरि एमाले बहुमत ल्याउने। यसो सोझो भाषामा भन्ने हो भने बहुमत नल्याइकन त नीति त लागु हुँदैन। अहिले हामी सरकारमा त छौँ, तर हाम्रो बहुमत छैन, त्यस अर्थमा मिलिजुली नीति आउँछ। सबै आफूले गर्न चाहेको कुरा गर्न सकिन्छ। मिलिजुली सरकारमा त सबै आफूले चाहेको कुरा त गर्न सकिँदैन। आफ्नो नीति राष्ट्रको नीति त्यति बेला हुन सक्दछ जति बेला बहुमत प्राप्त हुन्छ। बहुमत पाएन भने चाहिँ आफ्नो नीति राष्ट्रको नीति बन्न सक्दो रहेछ। त्यस अर्थमा अब हामीले मिसन 84 को कुरा गरिरहँदाखेरि चाहिँ हरेक तहमा बहुमत प्राप्त गर्ने उद्देश्यका साथ अब हामीले आफूलाई अगाडि बढाउनु पर्दछ। त्यसका लागि स्वाभाविक रूपमा हामी जति छौँ त्यति लागेर मात्रै हुन्छ त हुँदैन, भोट बढाउनु पर्दछ। धेरैभन्दा धेरै जनताको साथमा हामीले आफूलाई सबल र सुदृढ बनाउनु पर्दछ। त्यो भोट वृद्धि गर्ने योजनामा अब हामीले ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि जनताका बिचमा सजिलै जान सक्ने हाम्रा सङ्गठनहरूलाई जनताका बिचमा पुर्याउनु। जस्तो कि महिलाहरूका बिचमा अखिल नेपाल महिला सङ्घ टोल टोलसम्म पुग्नु पर्यो, अर्कोतिर किसानहरूका बिचमा किसान पुग्नु पर्यो, दलित समुदायका बिचमा मुक्ति समाज पुग्नु पर्यो, मजदुरहरूका बिचमा चिफन पुग्नु पर्यो, युवाहरूका बिचमा युवा सङ्घ नेपाल पुग्नु पर्यो, विद्यार्थीहरूका बिचमा विद्यार्थी अग्रसङ्घ पुग्नु पर्यो। हरेक समुदायका बिचमा समुदाय आधारित सङ्गठनहरूलाई पुर्याउने खालको काम अब हामीले गर्नै पर्दछ। त्यस अर्थमा यो माघ, फाल्गुन, चैत यो 3 महिनाभित्र हामीले चाहिँ यो सबै कामहरू गर्ने खालको योजना बनाएर अगाडि बढ्नुपर्छ। अर्कोतिर हामीले हाम्रो पार्टी सदस्यता दशौँ महाधिवेशनमा के भन्यो त भन्दाखेरि अब हाम्रो पार्टी सदस्यता 10 लाख पुर्याउने भनेको छ। पहिले जति थियो त्यति पनि कायम नगर्ने हो भने 10 लाख पुग्छ र? 10 लाख त पुग्दैन। महाधिवेशनबाट लक्ष्य निर्धारण गर्ने, सदस्यता चाहिँ विस्तार गर्न नसक्ने हो भने लक्ष्य त हासिल हुन सक्दैन। त्यसमाथि हामीले चाहिँ त्यो लक्ष्य हासिल गर्ने बाटो के हो भनेर भन्दाखेरि कुल मतदाताको 6% पुर्याउने भनेका छौँ र सबै वडामा न्यूनतम 3% पुर्याउने भनेका छौँ। दाङ जिल्लाको एउटा वडामा चाहिँ अधिवेशन हुन सकेन। किन हुन सकेन भन्दाखेरि त्यहाँ सदस्यता चाहिँ फेला परेन। सदस्यता नभएकै कारणले हामीले अधिवेशन गर्न सकेन भनेपछि त सदस्यताको योजना चाहिँ हामीले नबनाइकन अगाडि बढ्यो भने त अधिवेशन गर्न नै सकिँदो रहेछ भन्दाखेरि झन् उद्देश्य हासिल गर्ने कुरा त झन् टाढाको कुरा हो। त्यस अर्थमा हामीले यो प्रदेश सभाको 2 क अन्तर्गत जति वडाहरू छन् ती वडाहरूमा न्यूनतम 3% र औसतमा 6% सिङ्गो प्रदेश सभा क्षेत्रभित्र हाम्रो सदस्यता कति हुनु पर्यो त भन्दाखेरि कुल मतदाताको 6% हुनु पर्यो। त्यो हिसाबले अब मोटामोटी रूपमा हेर्नुहुन्छ भने अब हामी कहाँ करिब करिब 1.5 लाख मतदाता
मतदाता घोराहीमा
प्रतिनिधि सभा
प्रतिनिधि सभा 1.5 लाख।
1.5 लाख हाराहारी छ भने 9% पुग्नु पर्यो, के अरे 9,000 होइन, यो क्षेत्रको 9,000 सदस्यता पुर्याउनु पर्यो। तर हाम्रो चाहिँ घोराहीमै सिङ्गो घोराहीमा कति छ? 5,000को हाराहारी छ भने लगभग क्षेत्र त्यति नै बराबरको मान्ने हो भने घोराही बराबरकै प्रतिनिधि सभाको निर्वाचन क्षेत्रको विस्तीर्ण मान्ने हो भने अझ प्रतिनिधि सभाको क्षेत्र अलिक ठुलो छ जस्तो लाग्छ है।
बङ्गलादेश र उता चारवटा।
चारवटा गएको छ, चारवटा थपिया छ, बराबरै भयो, बङ्गलादेशले थप भयो मोटामोटी रूपमा हेर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि चाहिँ करिब 9000 पार्टी सदस्य बङ्गला चुलीलाई जोड्ने भने 12,000 त यही क्षेत्रको मात्रै बनाउनु पर्ने रहेछ। तर अहिले हाम्रो जिल्लाको समग्र जिल्लाको 10,000 छ भन्दाखेरि हामी कति ग्यापमा छौँ भन्ने कुरा चाहिँ त्यसले बताउँछ। अब अहिले नै हामी त्यति पुरा गर्न नसकौँला, किनकि अहिले 10,000 भएको ठाउँमा एकैचोटि हामी 20,000 भन्ने कुरा त गाह्रो हुन्छ। तर कम्तीमा यो वर्ष फाल्गुन चैतको नवीकरणका बेला हामी नयाँ सदस्यता विस्तार गरिकन कम्तीमा चाहिँ यो क्षेत्रबाट हामीले 2,000 सदस्यता वृद्धि गर्ने, नवीकरण 100% गर्ने, 2,000 वृद्धि गर्ने भन्ने खालको योजना बनाएर लाग्यौँ भने तिनवटै क्षेत्रले 2-2 हजार वृद्धि गरे भने 6,000 वृद्धि हुन्छ। त्यो भने एउटा चाहिँ उद्देश्य हामी पुरा गर्न सक्दछौँ। त्यो हिसाबले चाहिँ तपाईँ हामी काममा जुट्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब पार्टी स्वाभाविक रूपमा चाहिँ परिणाम निकाल्ने हिसाबले काममा अगाडि बढ्न खोजिरहेकै छ। अघि पनि मैले कमरेडका बिचमा चर्चा गरेँ। तर के हुन्छ भन्दाखेरि एकल सरकार बने जस्तो सजिलो चाहिँ हुँदैन। 74को जुन प्रकारको सहजता भएको थियो, किन त्यति बेला हामी नेकपा बनाएको थियौँ, नेकपा बनाएको हुनाले काम गर्न सजिलो भएको थियो, झगडा गरे हुनाले बिग्रियो, विवादले समस्या भएको थियो, नत्र त्यति बेला काम त धेरै भएको थियो। त्यही तहको काम गर्नका लागि त फेरि त्यही प्रकारको म्यान्डेट त तलबाट प्राप्त गर्नु पर्यो नि त, देश बनाउने हो भने। त्यो हिसाबले अब हामी अगाडि बढ्नु पर्दछ र योजनाबद्ध र सङ्गठित रूपमा अगाडि बढ्यो भने त्यो सम्भव छ। किनकि अहिले चाहिँ अब नयाँ शक्ति भन्नेहरूको हालात के रहेछ भन्ने कुरा त फेरि आयो त भएन। पहिले पहिले अब पुरानाका दिन गए, नयाँका दिन आए भन्थ्यो, नयाँ त कति रहेछन् भन्ने कुरा, कस्ता रहेछन् भन्ने कुरा त अब सहकारीको ठगीमा मात्रै हेर्ने हो भने एक ठाउँबाट त कहिलेकाहीँ भुलचुक हुन्छ, छ छ ठाउँबाट चाहिँ पैसा ल्याएर देखिन्छ, त्यो पनि प्रमुख मान्छेले, सभापतिले। जुन पार्टीको नारा छ जान्नेलाई छान्ने, कहाँबाट लिनुपर्ने कहाँबाट लिनु नपर्ने भन्ने पनि थाहा पाउँदो रहेछ। नागरिकता हेऱ्यो, नागरिकता पनि दुईटा छ। पासपोर्ट हेऱ्यो, पासपोर्ट पनि दुई दुईटा प्रयोग गरिरहेको छ। घर परिवार हेऱ्यो, चारवटा भइसक्यो। अब त्यसलाई विकल्प ठान्ने अवस्था भनेको के हो त भन्दाखेरि भ्रममा बाँचेका मान्छेले मात्रै मन पराउँछ, भ्रमबाट मुक्त भएका मान्छेले मन पराउने विषय नै होइन। त्यसर्थ हिजो कसैले चाहिँ अब स्वतन्त्र पार्टी चाहिँ आयो आयो भन्थ्यो भने त्यो चाहिँ कति बेठिक हुने रहेछ भन्ने कुरा त उजागर भइसक्यो नि त। त्यस अर्थमा हामीले चाहिँ अब स्वतन्त्र पार्टीले चाहिँ भोट काट्छ कि भनेर चिन्ता गर्नुपर्ने विषय चाहिँ ऊ हामीभन्दा असल भएर चाहिँ समस्या पार्छ कि भन्ने कुरा त होइन रहेछ। त्यस अर्थमा के हो त भन्दाखेरि यो देश बनाउने हामीले नै हो, अरू कसैले होइन। अहिले अरूले हामीलाई जस्तो प्रकारको गाली गलौज गरिरहेका छन् विरोधीहरूले, त्यसका बारेमा चाहिँ चिनिया क्रान्तिका नायक माओ सेतुङको एउटा भनाइ म तपाईँलाई सुनाउँछु। माओले के भनेका छन् भन्दाखेरि, विरोधीले तिम्रो प्रशंसा गर्न थालेछन् भने सम्झनु, कतै तिमीले गल्ती गरेका छौ कि। विरोधीको प्रशंसा भनेको चाहिँ गल्ती लगाउँदैन। विरोधीले आलोचना गर्न थालेछन् भने सम्झनु तिमी ठिकै बाटोमा हिँडिरहेका छौ। अहिले हामीलाई जसरी चाहिँ खेदिराखेका छन् विरोधीहरूले, कम्तीमा ढुक्क हुनु, हामी ठिकै रहेछौँ, तब नै खेदिरहेका छन्। हामीले गल्ती गरे भए त उनीहरू त रमाउँथे त। त्यस अर्थमा हामी ठिक छौँ, त्यस अर्थमा हामीलाई गाली गरिरहेका छन्, हाम्रा विरुद्ध भ्रमपूर्ण प्रचार गरिरहेका छन्। त्यो चिज बुझेर चाहिँ अब हामीले पार्टीका पक्षमा दृढतापूर्वक सामाजिक सञ्जालका भ्रमहरूलाई समेत चिर्ने गरी जनतामा आशा जगाउने हिसाबले हामीले आफ्नो सक्रियता बढाउनु पर्दछ।
वास्तवमा यो देश बनाउने भनेको हामीले नै हो। र म तपाईँलाई के भन्न चाहन्छु भने जति बेला यो पार्टीले यो काम चुनौतीपूर्ण छ भनेर ठानेको छ, सफल भएको छ। ठुला ठुला सङ्कटलाई हामीले चिरेका छौँ। मदन भण्डारी जस्तो ठुलो नेतालाई चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले हत्या गर्दा पनि शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गऱ्यौँ। 51 सालको पार्टीलाई सबभन्दा ठुलो पार्टी। 54 सालको पार्टी विभाजन गरियो, हामीले सङ्कल्प गऱ्यौँ, अठोट गऱ्यौँ। 56 सालको चुनावमा देशको सबभन्दा बलियो वामपन्थी पार्टीका रूपमा यही पार्टीलाई खडा गरियो र मालेलाई शून्य सिटमा सारियो। त्यति बेला ठुला ठुला नेताले पार्टी छोडेर चाहिँ देखाइदिन्छौँ भनेर देखाउन खोज्दाखेरि सकेन नि त। तपाईँ हामी लागेरै पार्टीको रक्षा गरे। यो देशमा संविधान सभाका बेलामा जातीय राज्य बनाउने भनेर चाहिँ उल्कापात मचाइयो। सब छ्यासपिस भएर बसेको समाज छ, जात जातका राज्यका कुराको सपना बाँडियो। एउटा समय यस्तो लाग्दथ्यो अब चाहिँ सबै मान्छे त्यो जातीय राज्यतिरै कुद्ने हो कि जस्तो अवस्था पनि सिर्जना भएको थियो। अशोक राई जस्ताले पार्टी छोडे। तर हामीले के भन्नु त भन्दाखेरि यो सही बाटो होइन। नेपाल जस्तो मुलुकमा तराईमा आधी जनसङ्ख्या छ, एउटा प्रदेश, पहाडमा चाहिँ टुक्रा टुक्रा प्रदेश बनाउनु भनेको देशलाई कमजोर पार्ने षड्यन्त्र हो। किमर्थ स्वीकार्य छैन भनेर अडान लियौँ, असफल बनायो। नेपालमा नेपाललाई कमजोर पार्ने षड्यन्त्रका विरुद्ध अडान लिएको पार्टी कुनै हो भने त्यो एमाले पार्टी हो। एमाले पार्टीले नै जात जातका नाममा राज्यलाई विभाजित गर्ने षड्यन्त्रलाई असफल पारे। त्यसपछि म तपाईँहरूलाई सुनाउन चाहन्छु, नाकाबन्दी र संविधान जोडिरहेको, संविधान बनाउन नदिने षड्यन्त्र हो। हामीले नै आँट गर्यौँ। आफ्नो संविधान आफैले बनाउने अधिकार नेपाली जनताको अधिकार भनेर अडान लिने पार्टी कुन? एमाले पार्टी। नाकाबन्दी लगाइयो, त्यसको डटेर सामना गर्ने पार्टी कुन पार्टी? एमाले पार्टी। त्यही बेलाको सङ्कल्पले आज दैलेखमा पेट्रोलियम पदार्थ फेला पर्यो, नवलपरासीमा फलाम खाने फेला पर्यो। सङ्कट नआइकन सामना नगरिकन राष्ट्रका हितका पक्षमा काम चाहिँ गर्न सकिँदो रहेछ। मुस्ताङमा युरेनियम फेला परेछ। अब हाम्रो देश गरिब होइन भन्ने कुराको आधार हामीले तयार गरेका छौँ त छोटो समयमा। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने यो पार्टीले चाहेका बखत, सङ्कल्प गर्दाका बखत जस्तो सुकै चुनौती पनि सामना गरेको छ। माधव नेपाल, झलनाथ खनाल जस्ता नेताले पार्टी विभाजन गर्दाखेरि पनि त डटेर सामना गरियो। जनताको रोजाइको पहिलो पार्टी अहिले पनि छ एमाले, छैन? अहिले जुन प्रकारको साइबर हमला भएको छ त्यसबाट के पिठी फर्काएर भाग्न मिल्छ र? डटेर सामना गर्ने हो, पराजित गर्ने हो र यही पार्टीको नेतृत्वमा विकास र समृद्धिको नेतृत्व गर्ने हो। त्यो काम सम्भव छ, गर्न सकिन्छ, गर्नुपर्दछ भन्ने आत्मविश्वासका साथ काममा जुट्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब स्वाभाविक रूपमा जिल्ला कमिटीले, नगर कमिटीले यो 3 महिने कार्ययोजना बनाउनेछ, पार्टीका सबै नेताहरू त्यसमा जोडिनु हुनेछ। र म तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि आफ्नो ठाउँमा धेरैभन्दा धेरै जनताका बिचमा पुग्ने गरी वडाले चाहिँ योजना बनाउने, नेताहरूलाई परिचालित गर्ने, सबै नेताहरूले तपाईँले बनाएको योजनाभित्र सहयोग गर्नका लागि हर कोही नेता तयार हुनुहुन्छ, चाहे त्यो केन्द्रीय कमिटीको होस्, चाहे प्रदेश कमिटीको होस्, चाहे जिल्ला कमिटीको होस्, सबै नेताहरूले तपाईँको आफ्नो ठाउँमा जनताका बिचमा बलियो पकड कायम गर्नका लागि बनाउने योजनामा सिङ्गो पार्टी पङ्क्ति परिचालित गर्नका लागि तपाईँहरूले भूमिका खेल्नुपर्दछ। त्यसको संयोजन गर्ने काम स्वाभाविक रूपमा केन्द्रीय सदस्य कमिटीले गर्नुहुन्छ, जिल्लाको समग्र संयोजन नरलाल कमिटीले गर्नुहुन्छ, यो 2 नम्बरको संयोजनको काम जीवन कमिटीले गर्नुहुन्छ, 2 कको संयोजनको काम मेनका कमिटीले गर्नुहुनेछ र समग्र जिल्लाको कार्यकारी भूमिका चाहिँ जिल्ला कमिटीले निर्वाह गर्नेछ। यो हिसाबले तपाईँहरूले चाहिँ कामलाई व्यवस्थित गर्नुपर्दछ भन्ने कुरा पनि तपाईँहरूका बिचमा राखेर अब प्रदेश कमिटीका कमिटीसँग छलफल गर्दै मलाई समय पनि अहिले नै पुगेको छ, ढिलो भइसकेको छ। यति नै कुरा राखेर चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।